नेपालमा विद्युतीय सवारी अर्थात् इभीको प्रयोग तीव्र रूपमा बढिरहेको छ। पेट्रोलियम पदार्थको विकल्प र वातावरण मैत्री भएकाले पछिल्लो समय इभीप्रति उपभोक्ताको आकर्षण बढेको छ। तर इभीको बजार विस्तारसँगै सवारीमा आग लागेका घटना पनि सार्वजनिक हुन थालेका छन्। केही समय अघि काठमाडौँको बुढानीलकण्ठमा चार्जिङमा राखिएको एमजीको विद्युतीय गाडीमा एक्कासी आगलागी भयो। आगलागीबाट गाडीका चारवटै टायर जले भने सवारी पूर्ण रूपमा क्षतिग्रस्त भयो। प्रहरी पुगेपछि मुचुल्का समेत उठाएको थियो। त्यसै गरी काठमाडौँको सीतापाइलामा सडक छेउमा पार्किङमा राखिएको सेरेस ब्रान्डको विद्युतीय गाडीमा पनि आगलागी भयो। अचानक आगो लाग्दा गाडीको अधिकांश भागमा क्षति पुग्यो। प्रारम्भिक रूपमा विद्युतीय प्रणालीमा आएको समस्याका कारण सर्ट सर्किट भएर आगलागी भएको हुन सक्ने आशंका गरिएको थियो। यी दुई घटना मात्र होइनन्। काठमाडौँको भीमढुङ्गा स्थित खड्का मोडमा हुन्डाई क्रेटा पेट्रोल गाडीमा समेत गुडिरहेको अवस्थामा अचानक आगलागी भएको घटना सार्वजनिक भएको थियो। अर्थात् आगलागीको जोखिम इभीमा मात्र सीमित छैन, तर इभीको हकमा प्रश्न अझ गम्भीर बन्ने गरेको छ। विभिन्न ब्रान्डका इभीमा आग लागेका घटना सार्वजनिक भए पनि हरेक घटनाको ठोस कारण भने तत्कालै यकिन हुने गरेको छैन। ब्याट्रीमा समस्या आउँदा सर्ट सर्किट भएर थर्मल रनवे अर्थात् ब्याट्रीभित्र तापक्रम अनियन्त्रित रूपमा बढ्दै जाने चेन रियाक्सनका कारण आगलागीको जोखिम बढ्न सक्ने प्राविधिक व्याख्या गरिन्छ। यता नेपालमा छोटो समयमै विभिन्न देश र कम्पनीका इभी ब्रान्डको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। यही बीच नेपालमा इभीको अर्को ठूलो बजार पनि विस्तार हुन थालेको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी नाइमा मोबिलिटी एक्सपो 2026मा पहिलो पटक ठूला विद्युतीय कमर्सियल बस सार्वजनिक प्रदर्शनमा राखिएका छन्। चिनिया ब्रान्ड डोङफेङका 26 र 30 सिटे ठूला विद्युतीय बस नेपाल भित्रिएका छन्। कम्पनीले आगामी दिनमा 40 र 52 सिटे बस समेत ल्याउने तयारी गरेको छ। सरकारले पनि सार्वजनिक यातायातमा ठूलो विद्युतीय सवारीलाई प्राथमिकता दिने नीति अघि सारेको छ। तर इभीको सङ्ख्या र प्रयोग बढ्दै जाँदा सुरक्षा परीक्षण, ब्याट्रीको गुणस्तर, चार्जिङ पूर्वाधार, मर्मत सम्भार र बिक्रीपछिको सेवामा पनि उत्तिकै कडाइ आवश्यक देखिन्छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा दर्ता भएका कुल सवारी साधनको सङ्ख्या 62,49,732 पुगेको छ। तीमध्ये करिब 63,280वटा मात्रै विद्युतीय कार, भ्यान र जीप छन्। ठूला विद्युतीय बसको सङ्ख्या भने अझै न्यून छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2076/77 यता नेपालमा 508वटा ठूला विद्युतीय बस र 2813वटा विद्युतीय मिनी बस आयात भएका छन्। अर्थात् नेपालमा इभीको बजार तीव्र गतिमा विस्तार भइरहे पनि यसको सुरक्षा पक्ष अझै महत्त्वपूर्ण चुनौतीका रूपमा देखिएको छ। किनभने इभीको सङ्ख्या बढ्दै जाँदा यसको सुरक्षा सुनिश्चित गर्ने जिम्मेवारी पनि त्यही अनुपातमा बढ्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।